दर्शकबिन, अब मैले मेरो दाईलाई यो जुनीमा भाइटिका लगाउनु पाउँदिन। मेरो दाई हामीमा जिस्कन र हामीलाई सताउन कहिले पनि आउने छैन। एक 11 वर्षीय बहिनीको चित्कार हो दर्शकवृन्द।
पछि मेरो दाइले लग्दाखेरि बल्ल खाना खाइसकेर उता मेरो बाबालाई फोन गरेर दिदी बिहोस हुनुभयो। पोलले उत्तिस पहिला उत्तिस ढल्यो, अनि फेरि उत्तिस ढलेर पोल नि ढल्यो, अनि फेरि दाइले लगेको।
आधा घन्टा अगाडि सँगै बसेर फिल्म हेरेका थियौँ। दाई फिल्मको हिरो जस्तै अभिनय गर्दै बहिनी र दिदीसँग जिस्किरहेका थिए। दाईलाई लेदो सहितको पहिरोले सदा सदाको लागि घर नजिकैबाट बगायो।
म फिल्म हेर्दै थिएँ, मेरो दाइले आरनबाट उसले ल्याउँदाखेरि सामान ल्याउँदाखेरि खोलाले बगायो। खोला त उतो बाल्दाले त मेरो मम्मीले हानेको रे, मम्मी बिहोस हुनुभएको र दिदी पनि बिहोस हुनुभयो।
ए, त्यो पुललाई छोएको थियो खोलाले?
मम्मीको उसमा लुङ्गीमा हानेर त्यो उसले के अरे उतो छाम्राले यहाँ हानेर उस लुङ्गी भिजेको थियो, अनि फेरि मम्मी फेरि आउनुभएको यता।
बडीघाट गाउँपालिका 10 आरुपाटामा 22 गते पहिरोमा ज्यान गुमाएका मध्ये सुमन विकको शव अहिलेसम्म भेटिन सकेको छैन। दर्शकवृन्द, बेपत्ता सुमनकी बहिनी निशा आफ्नो दाईको शव कतै देखिन्छ कि भनेर पुलमाथिबाट खोलामा निहालिरहेकी हुन्छिन्। आफ्नै घरमा टिभीमा फिल्म हेर्दै थियौँ। पहिरो आयो, भाग भाग भन्ने आवाज सुनेपछि ज्यान जोगाउन सबै परिवार पुलतर्फ लाग्यौँ। दाई पनि आफ्नो ज्यान जोगाउन पुलतर्फ गएको थियो। एक्कासी उत्तिसको रुख पुलमाथि ढल्यो। रुखको लछार्काले पुल अनब्यालेन्स भयो। अनब्यालेन्स पुल हल्लिन थालेपछि सुमनलाई लेदो सहितको पहिरोले भेटायो। त्यही भेलले सुमनलाई बगायो। परिवार आफ्नो ज्यान जोगाउनतर्फ लाग्यो। पुलका वरिपरिका तारहरू समाएर सपरिवार आफ्नो ज्यान जोगाउन सफल भए। तर सुमनलाई भने कतिबेला त्यो लेदोले बगायो परिवारलाई पत्तै भएन। पुलबाट ज्यान जोगाएर सपरिवार घरमा फर्किए। घरमा फर्किएर खाना खाँदै गर्दा सुमन भेटिएनन्। सुमन अगाडि देखिएनन्। त्यसपछि आमाले छोरा खै भनेर सोध्न थालिन्। बल्ल थाहा भयो परिवारलाई सुमन कहाँ गए भनेर। चारैतिर खोज्न थाले, कहीँ पनि भेटिएनन् सुमन। परिवारलाई लाग्न थाल्यो पक्कै यही भेलमा पर्यो सुमन। 2 दिनपछि सुमनलाई खोलामा खोज्दै जाँदा 1 किलोमिटर तलतिर उनले लगाएको कपडा फेला पर्यो।
नानी, नाम भनिदेऊ त तिम्रो।
मेरो नाम निशा विक।
निशा विक।
हजुर।
तिम्रो को पर्नुभयो यो घटनामा?
मेरो दाइ सकेत दाइ पर्नुभयो।
कति वर्षको हुनुहुन्थ्यो?
14 वर्षको।
14 वर्षको।
हजुर।
उहाँ चाहिँ के गर्न लाग्नु भएको थियो अरे यहाँ घटनामा पर्दा?
म फिल्म हेर्दै थिएँ, मेरो दाइले आरनबाट उसले ल्याउँदाखेरि सामान ल्याउँदाखेरि खोलाले बगायो।
ए, आरन थियो, आरनबाट सामान।
त्यो आरन पनि लौ, मेरो दाइले पनि लौ।
ए, दाइले कतिमा पढ्नुहुन्थ्यो?
मसँगै पढ्नुहुन्थ्यो।
सँगै पढ्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो दाइले? धेरै माया गर्नुहुन्थ्यो?
हजुर।
ए, त्यो दिन तिमी चाहिँ कहाँ थियौ?
म चाहिँ घरमा फिल्म हेरेर थिएँ।
ए, घरमा फिल्म हेरिराख्नु भएको थियो। कति बेला थाहा पाएको, के भयो भन्ने थाहा पाएको पछि?
पछि मेरो दाइले लग्दाखेरि बल्ल खाना खाइसकेर उता मेरो बाबालाई फोन गरेर दिदी बिहोस हुनुभयो। म चाहिँ फेरि एकछिन खोइ मेरो दाइ भनेर बाबाले लौ कि भनेर म बाबासँग गएँ। फेरि बाबालाई खोज्न गएँ। बाबालाई खोज्न जाँदाखेरि बाबा हुनुहुनेछ नि त, बाबा माथि खन्ने छ नि उता पारीका, हो त्यो खन्ने माथि भिरमा जानुभयो। अनि खन्ने माथि भिरमा गएर आउनुभएको।
ए, अनि दाइसहित को को हुनुहुन्थ्यो अरे पुलमा त्यति बेला?
मम्मी, मेरो आन्टी, अनि फेरि मेरो पसलनीको आन्टी र फेरि मेरो चन्द्र अङ्कलको बुढी हुनुहुन्थ्यो। अनि फेरि 3जना हुनुहुन्थ्यो। मम्मीले दुध दुहुन लाग्नु भएको थियो। अनि दाइले फेरि उहाँ आनन्दबाट पङ्खा लिएर मम्मी मम्मी जाम हिँड्नु आएर खोला आख खोला आख खोला खोला लहर खोला हेर्न जाम भन्नुभएको। अनि खोला हेर्न जाँदाखेरि मेरो दाइले बगाएको उतो पोलले उत्तिस पहिला उत्तिस ढल्यो, अनि फेरि उत्तिस ढलेर पोल नि ढल्यो, अनि फेरि दाइले लगेको।
ए, यही पुलले लछार्काले चाहिँ बाहिर फाल्यो नि?
हजुर।
यो खोला कत्रो आएको थियो, के के भएको थियो त्यति बेला?
खोला त उतो बाल्दाले त मेरो मम्मीले हानेको रे, मम्मी बिहोस हुनुभएको र दिदी पनि बिहोस हुनुभयो।
ए त्यो पुललाई छोएको थियो खोलाले?
मम्मीको उसमा लुङ्गीमा हानेर त्यो उसले के अरे उतो छाम्राले यहाँ हानेर उस लुङ्गी भिजेको थियो। अनि फेरि मम्मी फेरि आउनुभएको यता।
ए अब दाईको शव अहिलेसम्म भेटिएको छैन होइन?
दाइको त त्यही उत्तिसको हाँगामा त्यही पोइन्ट त झुन्ने थियो अरे, त्यही पोइन्ट मात्रै देख्नुभएको अरे बाबाहरूले, उल्लिकिनसम्म जानुभएको अरे।
ए त्यो दिन यहाँनिरबाट बगाउने चाहिँ दाईलाई मात्रै बगायो?
दाइ मेरो अङ्कल पनि हुनुहुन्थ्यो, आन्टी पनि हुनुहुन्थ्यो, दुईवटा आन्टी, मेरो मम्मी अनि फेरि दाइ अनि अङ्कल हुनुहुन्थ्यो। अनि अङ्कलको छेउमा अङ्कल म जस्तै मेरो दाइ, म अङ्कल कुनामा, मेरो दाइ फेरि बिचमा हुनुहुन्थ्यो। अनि फेरि पहिला उत्तिस ढलेर अनि फेरि के अरे उत्तिस पहिला पोल ढल्यो अनि उत्तिस ढलेर मेरो दाइले लगेको।
ए अनि दाईले त्यो दिन
मम्मीहरू बिहोस भएको बेला मौका छोपेर लग्यो मेरो दाइले।
ए मम्मीहरू चाहिँ त्यो खोला आउँदा बिहोस हुनुभयो।
हजुर।
अब जुन तपाईँको दाई हुनुहुन्थ्यो त्यो दिन अन्तिम कुराकानी दाईसँग के भएको थियो बिहान?
खै के भएको थियो मलाई त थाहै भएन। म त फिल्म हेरेको थिएँ सुतेर। अनि मुख धुन गए बेला मेरो मम्मीलाई दुध दुहुन लाग्नु भएको थियो। अनि दाइले लगेर गएर दाइले मम्मी बेहोस हुनु भएको बेला दाइले खोला लगेर गएको।
वडा नम्बर 9।
यो घटना चाहिँ कति गते कति बजेको हो यो?
यो अस्ति 9, 9:30 10 बजेको रहेछ यहाँ है।
हजुर
म पनि चाहिँ म 9को मान्छे, यो मेरो सोसाली, म हिजो मात्रै यहाँ आएँ।
हजुर हजुर
भनेपछि मेरो घर पनि पुरा पूर्ण रूपले लएछ। हेर्नुहोस्, अब मानवीय क्षति भएन, अब सबै तैँले सैले सब लग्यो।
हजुर
त्यसो भए मेरो बालबच्चालाई चाहिँ मैले आफन्तकमा लगेर राखेको छु।
हजुर
र हिजो मात्र म चाहिँ यहाँ 12:30 बजीतिर आएँ। एउटा हाम्रो मेरो माइलो जेठानको छोरी
हजुर
गएको रहेछ, उहाँलाई चाहिँ हामीले सर्टकट गरियो बिहान रातिसम्म लाएर बेलुकी आएर यहाँ बसेको।
हजुर।
र अब उतातिर के भएछ कस्तो भएछ म गएको छैन, यहीँ बिजी छु।
ए यही घटनामा?
यही घटना म यहाँ आएको छु। उता अब मेरो बालबच्चालाई चाहिँ मेरो भाइको घरमा बस भनेको छु। परिवार चाहिँ मेरो 10 जना 10-12 जना परिवार छ। अब त्यत्रो परिवारले अन्ति घरमा बस्नु पनि असम्भवै छ होइन। तर त्यहाँ उता टोली मैले चाहिँ अस्ति वार्ड अध्यक्षज्यू, अब पालिका अध्यक्षलाई पनि हिजो फोन गरे हो। अब आउँदै हुनुहुन्छ, यस्तो हिँड्ने बाटो छैन, घाटो छैन भन्दै हुनुहुन्थ्यो,
ए हजुरसँग जोडिन्छु म, हजुरको नाम भनिदिनुहोस् त सर।
जानु भएन।
मेरो हिरा पुन।
हजुरसँग जोडिनु।
म चाहिँ मेरो माइलो दाजुको छोरी सीता पुन परेको।
ए हजुर।
म चाहिँ साइलो।
ए हजुर।
एकजना प्रत्यक्षदर्शीसँग तपाईँले कुरा गरिसक्नु, वीरेन्द्र पुनसँग, ऊ मेरो भाइ हो।
ए
अनि मेरो चाहिँ यहाँ चाहिँ मेरो माइली दिदीको श्रीमान हुनुहुन्छ। म चाहिँ गुल्मी जिल्लामा बस्छु।
ए यो घटना भयो, घटनाको दिन कहाँ हुनुहुन्थ्यो?
घटनाको दिन म चाहिँ गुल्मी तमसमा थिएँ।
ए यहाँ हुनुहुन्थ्यो?
हजुर हजुर। त्यसपछि 9, 9:30 बजेतिर मैले मोबाइल खोल्दाखेरि यस्तै अब सर र एकदम उसमा चाहिँ मिडियामा ऊ भइसकेको थियो।
हजुर।
अनि म एकदम झसङ्ग भएँ होइन। अनि फोन हान्दाखेरि यतातिर अब फोन पनि नलाग्ने। त्यसपछि थोरै मात्र टाइममा चाहिँ कुरोकानी भयो यता होइन। अब म आउनलाई चाहिँ एकदम असम्भव भयो हेर्नुहोस्। पानी आउन, अब पानी आइरहेको थियो, अब गाडी पनि आउने सम्भावना थिएन। त्यो कारणले म चाहिँ हिजो मात्र 7